अहिले हामी ठ्याक्कै कहाँनिर आइपुगेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ जहाँनिर बालेन शाहले खोला नै सुकाइदिएका छन्, त्यहाँनिर आइसकेका छौँ। यो बस पार्क, नयाँ बस पार्कको भित्रपट्टि जुन सामाखुसी खोला छ त्यो खोलामा आइसकेका छौँ हामी तपाईँहरूलाई नयाँ अपडेटको साथमा भने। Hi, this is RK, welcome back to my channel. सबैलाई स्वागत छ मेरो च्यानल। फेरि पनि आइसकेका छौँ हामी नयाँ भिडियोको साथमा। आशा छ सबैजनालाई सन्चै होला भनेर फेरि पनि हामी नयाँ भिडियोको साथमा आइसकेका छौँ। अनि आज हामी यो सामाखुसी खोलामा फेरि पनि आइसकेका छौँ। केही समय अगाडि हामीले अपडेट दिएका थियौँ भने अहिले हामी ठ्याक्कै रेडन कलेजको यतापट्टि आइसकेका छौँ। त्यहाँनिरबाट हामी अपडेट दिँदैछौँ भने यहाँनिर देख्न सक्नुहुन्छ बालेन शाहले चाहिँ यो खोलालाई स्वाट्टै सुकाएर यहाँबाट केही पनि छैन। यहाँनिर एउटा खोलापट्टि पुरै सुकेको छ। त्यहाँनिर के उता यसको तल तल जति पनि छन् त्यहाँनिर चाहिँ सबै यो पानीहरू ढल मार्फत लगिएको छ। किनभने यो जति पनि पानी अहिले आइरहेको छ त्यो पानीहरू सबै ढलको पानीहरू यो बर्खाको टाइममा सजिलो होस्, यहाँनिर बाढीहरू नआओस् भन्नको लागि अहिले चाहिँ यो ढललाई ढलकै रूपमा बगाउने, खोलालाई खोलैको रूपमा बगाउने भनेर अहिले जे काम भइरहेको छ यो सामाखुसी खोलामा, जुन यो सुकुम्बासी बस्ती पनि भनिन्छ, त्यो ठाउँमा चाहिँ अहिले काम धमाधम हुँदै भएर अहिलेसम्म यहाँनिर आइपुगेको छ। जुन ढल थियो त्यो ढल गाड्दै गाड्दै अहिले यहाँनिर रेडन कलेजनिर आइपुगेको छ भने हामी ठ्याक्कै त्यो ठाउँबाट तपाईँहरूलाई देखाउँदैछौँ के कस्तो छ, के कति काम सिद्धियो त्यो पनि हामी देखाउनेछौँ। सँगसँगै यहाँको जति पनि यो ढलहरू हालिएको छ त्यो ढलहरू कसरी बगिरहेको छ त्यो पनि देखाउनेछौँ। यही नै खोला हो जुन केही समय अगाडि चाहिँ एकजना बच्चालाई बगाएको थियो भने त्यो बच्चा भेटाउन सकिएको थिएन। जुन अहिले बालेन शाहले चाहिँ यो जुन ढलको पानी बगिरहेको छ त्यो ढलको पानीलाई चाहिँ सबै यो ढल मार्फत बगाइरहेका छन् भने माथिसम्म यो वसुन्धरासम्म यो ढलको हिमपाइप गाडेर जति पनि ढलहरू छन् यो ढलहरू चाहिँ ढलकै रूपमा बगाउने अनि खोलालाई खोलैको रूपमा बगाउने भनेर यहाँनिर कामहरू धमाधम भइरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो जति पनि पानी बगिरहेको छ अहिले जाडो महिना छ। जाडो महिना भएको कारणले गर्दा खासै यो खोलामा चाहिँ माथिबाट मुहानबाट पानी त्यस्तो बग्दैन, अलिअलि बगे पनि अलिअलि मात्रै बग्छ भने प्रायः जसो सबै ढलको पानीहरू बग्छ यहाँनिर चाहिँ। अनि बर्खामा चाहिँ त्यही ढलको पानीदेखि लिएर जुन मुहानको पानी छ त्यो पानी पनि बढेर आएपछि यहाँ पुरै बाढी जाने सम्भावना देखा पर्छ भने केही समय अगाडि पुरै यो रेडन एरियाहरूमा चाहिँ पुरै पानी भरि भराउ भएको थियो भने अहिले चाहिँ त्यो सबै पानीहरू बालेन शाहले त्यो खोलालाई नै सुकाइदिएका छन् भने त्यसको छेउछाउमा अहिले हिम पाइपहरू हाल्दै गरेको छ काठमाडौँ महानगरपालिकाले। अनि यतापट्टि देख्न सक्नुहुन्छ रेडन कलेज छ अगाडिपट्टि रेडन कलेज छ। सँगसँगै यहाँनिर यो सुकुम्बासी बस्तीमा चाहिँ यसरी काम भइरहेको छ। यो सुकुम्बासी बस्ती हुँदै यो खोला बग्ने गर्दछ, जुन सामाखुसी खोला पनि भनिन्छ यसलाई। बर्खाको टाइममा चाहिँ यो यहाँनिर चाहिँ एकदम बाढी भेल बगाएर ल्याउँछ यो खोलाले। कुनै समय अगाडि यो खोला चाहिँ पुरै छोपिएको थियो भने काठमाडौँ महानगरपालिकाले चाहिँ यो पुरै जति पनि छोपिएको खोला थियो सबै स्ल्याबहरू निकालेर अहिले यो खोलालाई खुल्ला पारेको छ। जुन यो खुल्ला पारेको खोलालाई ढलहरू सबै मिसावट गरिएको थियो, त्यो ढलहरूलाई चाहिँ अहिले छुट्टा छुट्टै बनाउँदैछ। यसको यो खोलामा कोरिडोर पनि निकाल्दैछ। सँगसँगै यो खोलामा सँगसँगै जति पनि ढलहरू थियो त्यो ढलहरूलाई चाहिँ यो एकतिर ढल बगाउने एकतिर खोला बगाउने भनेर काम गरिरहेको छ। यसको दुईतिरको साइडमा यो खोलाको कोरिडोर बन्दैछ। अनि त्यो कोरिडोरमा चाहिँ जति पनि यो हिम पाइपहरू छन्, ढलको त्यो हिम पाइपहरू हालिएका छन् अहिले। जुन यसको काठमाडौँ महानगरपालिकाले भनेअनुसार चाहिँ 3.5 किलोमिटर यानि कि दुईतिर गर्दाखेरि 60 किलोमिटरको दूरीमा छ यो। अनि दुईतिरबाट पाइप हाल्दै माथिसम्म लाने भनेर भनेको छ काठमाडौँ महानगरपालिकाले पनि। त्यहाँनिर चाहिँ ठेकेदार कम्पनीहरू चाहिँ धमाधम काम गर्दै हुनुहुन्छ। अहिलेलाई चाहिँ खाना खानको लागि जानुभएको छ, देख्नु अहिले चाहिँ काम गरेको देखा परिरहेको छैन भने यहाँनिर डोजरहरू राखिएको छ, जुन यहाँनिर काठमाडौँ महानगरपालिका 26 वडा नम्बर कार्यालयद्वारा निर्मित एउटा सामुदायिक भवन पनि छ ज्येष्ठ नागरिकको लागि। त्यहाँ पनि भट्काएर अहिले जुन कोरिडोरको लागि बाटो छुट्याइएको छ त्यहाँनिर पनि ढलहरूको पाइप हालिसकेको छ। जति तल जानुभयो त्यति तल यो खोलाहरू देख्न पाउनुहुन्न। यसको पुच्छरमा जुन विष्णुमती खोलासँग सङ्गम छ यसको सामाखुसी खोलाको, त्यहाँनिर मात्रै पानी यसको ढलको पानीहरू निकास भएको देख्न सकिन्छ।
यसको खोलाको बिचबासमा चाहिँ त्यहाँनिर चाहिँ यसको निकास देखा पर्दैन। सबै ढलको मार्फत, ढल पाइपको मार्फत यो ढलहरूको पानी सबै बगाइएको छ भने हामी त्यहाँनिर हेर्न जाँदैछौँ के कस्तो बन्दैछ, के कति बन्यो र कुन तरिकाले यो खोलाहरू लगिँदैछ। हुन त काठमाडौँ महानगरपालिकाले जुन काम गरिरहेको छ त्यो काम एकदम राम्रो काम हो। भोलिको दिन यो एकदम दीर्घकालीन काम हो, किनभने दुईतिरैबाट कोरिडोर निकालेर त्यहाँनिर सबै बाटोहरू बनाइदिएर बिचबाट खोला बगाउने अनि त्यसपछि त्यो जति पनि ढलको पानीहरू हुन्छन् त्यो ढल मार्फत बगाइयो भने खोला खोलाको रूपमा जाने भयो, ढल ढलको रूपमा जाने भइसकेपछि बर्खाको टाइममा चाहिँ तपाईँको त्यहाँनिर बाढी आउने अथवा त्यहाँनिर डुबान पार्ने समस्या रहँदैन। त्यही भएको कारणले त्यही अनुरूप काठमाडौँ महानगरपालिकाले चाहिँ अहिले धमाधम काम गर्दै यहाँनिर अहिले रेडन कलेजनिर आइपुगेछ। रेडन कलेजनिर आइसकेपछि चाहिँ अलिकता गाह्रो छ, किनभने त्यहाँनिर ढलान गरिएका बाटोहरू पनि छ। त्यो ढलानहरू सबै डोजर मार्फत फुटाउनुपर्छ। सँगसँगै त्यहाँनिर हुन त एक साइडमा चाहिँ ढल अलरेडी पाइपहरू गाडिएको छन्, त्यो पाइपहरू फेरि निकालेर अर्को मोटो मोटो हिम पाइपहरू गाड्ने भनेर भनेको छ। जुन यसको लम्बाइ छ 3.5 किलोमिटर, 3.5 किलोमिटर दुईतिरैको लाइनबाट हेर्दाखेरि चाहिँ अनि 7 किलोमिटर यो ढल हाल्ने भनेर काठमाडौँ महानगरपालिकाले चाहिँ अहिले चाहिँ भट्टाभट हालिरहेको छ। हामी अहिले सुकुम्बासी बस्तीबाट तपाईँहरूलाई नयाँ अपडेट दिँदैछौँ भने हामी तलसम्म देखाउनेछौँ। जुन खोला भनिरहेको थिएँ यो खोला यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी बगिरहेको छ। जुन हिम पाइप मार्फत भित्रभित्रै पानी बगिरहेको छ। जुन विष्णुमतीको पुच्छरमा जुन मिल्छ यो पानी त्यहाँनिर मात्रै निकास गरिएको छ। यहाँबाट सँगसँगै यहाँबाट रेडन कलेज हुँदै उता माथिसम्मै त्यही तरिकाले पाइप हाल्दै जति पनि यो खोलामा ढलहरू मिसाइएछ सबै ढलहरूलाई ढलकै रूपमा बगाउने अनि खोलालाई खोलाकै रूपमा बगाउने भनेर भनेको छ काठमाडौँ महानगरपालिकाले। अब यो काम चाहिँ कहिलेसम्म सिद्धिने भनेर अब कुरा त्यहाँ कामहरू चल्दैछन्। हामी तपाईँहरूलाई सबै तलसम्म देखाउनेछौँ के कति काम भयो, कतिको खन्यो र कतिको ढल हालिसक्यो भनेर सबै देखाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। सँगसँगै को कोले भिडियो हेरिराख्नु भएको छ लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला। यहाँनिर हेर्न सक्नुहुन्छ डोजर। यो खोलाको छेउछेउमा जति पनि घरहरू थिए त्यो घरहरू सबै भट्काएर चाहिँ अहिले ढलहरू हालिएका छन्। अनि ढल हालिसकेपछि त्यहीँ तलपट्टि ढल हालिसकेपछि त्यसको माथिपट्टि चाहिँ कोरिडोर आउनेछ, जुन यहाँनिर हेर्न सक्नुहुन्छ। सबै यसरी कामहरू भएको छ भने यतापट्टि पनि हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ पुरै खोलाहरू सुकेको छ, केही पनि पानी सानी केही पनि साइसुई एउटा झिङ्गा पनि नहिँड्ने खालका खोलाहरू पुरै सुकाएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ पुरै केही पनि छैन यहाँनिर। सबै यो खोला थियो, जुन खोलालाई अब बर्खामा मात्रै यो पानी आउँछ होला भने यतापट्टि जति पनि ढलहरू बग्ने थियो त्यो ढलहरू चाहिँ सबै ढलमै अहिले ढलकै उसमा हालिसकेको छ। घर घरबाट जति पनि ढलहरू बग्ने हुन्थ्यो त्यो हिम पाइपमा हालिसकेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी घरहरू जति पनि परेका थिए त्यो घरहरूलाई फुटाएर त्यहाँको सबै संरचना हटाएर अहिले चाहिँ ढल हालेर त्यहाँनिर कोरिडोरको लागि निर्माण गरिँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ। कुनै समय अगाडि यो सबै खोलालाई स्ल्याब हालेर पुरै छोपिएको थियो भने अहिले त्यो स्ल्याब खोलेर पुरै खुल्ला बनाइएको थियो। अनि खुल्ला बनाएपछि त्यहाँनिर अलिकता दुर्गन्धित भएको थियो, अलिक गनाउने भएको थियो। त्यो गनाउने भएपछि त्यो काठमाडौँ महानगरपालिकाले चाहिँ त्यो सबै ढलहरूलाई चाहिँ एउटा ढलको रूपमा बगाएर अहिले चाहिँ दुर्गन्धहीन बनाएको छ। जहाँनिर अहिले ढलको दुर्गन्ध त के ढल पनि देखा पर्दैन। अनि त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ जति पनि यहाँनिर छेउछाउको घरहरू थियो त्यो सबै छेउछाउको घरहरू सबै निकालेर सबै उ गरिसकेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। जति पनि पोइन्टहरू मार्कहरू लगाइएको थियो त्यो मार्कहरू सबै हटाएर यो ढललाई ढलकै रूपमा बगाएर अहिले त्यहाँनिर सबै ढलहरू हालेर मङ्गलहरू पनि बनाइसकेको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ यी सबै खोलाहरू। अनि यहाँ हेर्न सक्नुहुन्छ जुन घर छ, घर आधीभन्दा बढी भाग यहाँ फुटेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिकालाई चाहिँ त्यो घर खोलाको छेउमा परेको कारणले गर्दा मापदण्ड अनुसार नै त्यो घरलाई जति भट्काउनु पनि त्यो भट्काएर अहिले चाहिँ त्यसलाई कोरिडोरको रूपमा निर्माण गरेको छ भने भोलिको दिन निकै नै राम्रो काम, निकै नै राम्रो हुनेछ, दीर्घकालीन काम हो यो चाहिँ। अनि खोला हेर्न सक्नुहुन्छ, खोला देखा पर्दैन भने यतापट्टि पनि खनिएको थियो त्यो ढलको हिमपाइप हाल्नको लागि भने त्यहाँ ढलको हिमपाइपहरू गाडिसकेको छ, यता पनि गाडिसकेको छ।
अहिले चाहिँ त्यहाँनिर भित्रभित्रै ढलहरू बगिरहेको छ। अनि यहाँनिर देख्न सकिन्छ यो सबै खोला जुन तरिकाले सुकाइएको छ, पछि गएर त्यहाँनिर पनि खोला बगाउने भनेर भनिएको छ। अब कहिले माथिल्लो साइडमा कहिलेसम्म पुग्ने यो ढलहरूको निर्माण कार्य, त्यो ढलहरूको निर्माण कार्य सिद्धिसकेपछि त्यहाँनिर माथिपट्टि यो खोला जुन मुहान छ त्यहाँनिरबाट चाहिँ अब बोरिङ खन्ने अथवा मेलम्चीको पानी बगाउने भनेर काठमाडौँ महानगरपालिकाले डिसाइड गर्ने कुरा हो, हामीले भन्ने कुरा हुँदैन। अब कहिलेसम्म यो काम सिद्धिन्छ भन्ने कुरा छ। यो सुकुम्बासी बस्ती हो जुन कुनै समय अगाडि सबै छोपिएको थियो भने अहिले पुरै खुल्ला पारिएको छ। त्यो खुल्ला पारिसकेपछि अलिक गनाउने भएको कारणले गर्दा अहिले काठमाडौँ महानगरपालिकाले चाहिँ दुई त्रिबाट ढलको हिमपाइप हालेर पुरै ढलहरू चाहिँ अन्डरग्राउन्ड गरिएका छन् भने यहाँनिर चाहिँ खोला पुरै सुकेको छ। जुन अलिकता गनाउने खोला थियो, अलिकता होइन निकै नै गनाउने खोला थियो, त्यो अहिले सुकेको छ भने त्यो गनाउने पानीहरू सबै ढलको मार्फत बगाइएको छ। अहिले लगभग लगभग 1.5 किलोमिटर दुईतिरै गरेर दुईतिरैको ऊ गर्दाखेरि 1.5 किलोमिटरको आसपास यसको काम सम्पन्न भइसकेको छ भनेर भनिएको छ। जुन ठेकेदार कम्पनीहरू छन् उहाँहरूले भनिसक्नु भएको छ भने काठमाडौँ महानगरपालिकाद्वारा पनि भनिसक्नु भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै खोलाहरू, खोला पुरै सुकिसकेको छ। अनि यो खोलामा अहिले झिङ्गा पनि बसेका छैनन्। जुन पहिला झिङ्गा बस्थे, यो माखाहरू बस्थे, त्यो फोहोरले गर्दा अहिले फोहोर पनि छैन, त्यहाँ गनाउने पानी पनि बग्दैन। त्यही भएको कारणले गर्दा दुर्गन्ध त दुर्गन्धहीन भएको भए नै छ, सँगसँगै त्यहाँनिर अलिकता सफा पनि देखा परेको छ। अलिकता यो राम्रोसँग यो बनेको छैन। खोलाहरूको डिलडिलमा जुन वाल उठाउनु पर्ने थियो त्यो वालहरू उठाइएको छैन। त्यही भएको कारणले गर्दा अलिकता अव्यवस्थित, अलिकता भद्रगोल देखा परिरहेको छ। त्यस कारणले गर्दा यहाँनिर त्यति राम्रो त देखा परिरहेको छैन। भोलिको दिन यो सबै बनिसकेपछि चाहिँ निकै नै राम्रो बन्नेछ। अनि सँगसँगै यो जुन कोरिडोरहरू छन्, कोरिडोरहरू निर्माण भइसकेपछि, पिच भइसकेपछि, कालोपत्र भइसकेपछि निकै नै राम्रो देखा पर्नेछ। अनि काठमाडौँ महानगरपालिकाले जुन काम गरिरहेको छ निकै नै स्वागतयोग्य काम हो, निकै नै राम्रो काम हो भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर पनि सबै यो छेउछेउमा, खोलाको छेउछेउमा सबै यो पर्खालहरू उठाउनु पर्ने हुन्छ। जुन पर्खालहरू भट्केका छन् त्यो पर्खाल तलसम्म चाहिँ बनाइएको छ, त्यसपछि माथिपट्टि चाहिँ बनाएको छैन। अहिले हालको लागि त्यहाँनिर रोकिएको छ। तपाईँहरूलाई त्यो पनि देखाइदिनेछौँ भने योनिर यहाँनिर आइपुग्दाखेरि बस पार्कको यो जुन भित्री यता मैपी जाने पुल छ, त्यो पुल हो भने यहाँनिर हेर्न सक्नुहुन्छ। अलिकता तल गइएपछि त्यहाँनिर चाहिँ विष्णुमती र यो खोलाको सङ्गम छ, हामी त्यहाँ तल जानेछौँ। यहाँनिर खोला हेर्न सक्नुहुन्छ। अहिले खोला सुकेर होला सायद यहाँ यसरी फोहोरहरू फालिएका छ। फोहोरहरू नफाल्दै राम्रो हुन्थ्यो, किनभने त्यो फोहोरले गर्दा अझै फेरि दुर्गन्ध फैलिन सक्छ। त्यो गनायो भनेर नै काठमाडौँ महानगरपालिकाले ढलहरूको व्यवस्था यहाँ यसरी गरिदिएको छ। जुन जति पनि ढलहरू छन् सबै अन्डरग्राउन्ड भएर गइरहेका छन्। अनि यहाँनिर खोलाहरू पुरै सुकेको छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँसम्म चाहिँ पर्खाल हालिसकेको छ, तल पनि हालिसकेको छ भने माथिपट्टि चाहिँ हाल्न बाँकी छ। यहाँबाट चाहिँ काम अहिले सुरु गरिएको छ नि यो पर्खाल हाल्नलाई, खोलामा त्यो गाराहरू उठाउनलाई अहिले चाहिँ बन्द जस्तै भनौँ न, बन्द जस्तै गरेको छ भने माथिपट्टि चाहिँ अहिले खाना खानको लागि जानुभएको जस्तो छ। त्यही भएको कारणले गर्दा काम त्यहाँनिर रोकिएको छ। सँगसँगै यहाँनिर खोलाहरू हेर्न सक्नुहुन्छ, यो सबै खोलाहरू सुकेको छ। अनि यो खोला तलपट्टि यो वरिपरि के अरे गाराहरू उठाइएको छ, खोलाको छेउछेउमा गाराहरू उठाइएको छ। अनि त्यो गाराको यतापट्टि दुईतिरको साइडमा चाहिँ कोरिडोरको निर्माण गरिएको छ। बस त्यहाँनिर चाहिँ माटोहरू हालेर डोजरले रोलरले दबाउन मात्र बाँकी छ भने यो खोलाहरू हेर्न सक्नुहुन्छ। पक्कै पनि राम्रो कुरा हो, किनभने यसरी दुर्गन्धित जुन पानी आइरहन्थ्यो त्यो पानीलाई स्वाटसुटी सुकाएर ढललाई ढलकै रूपमा बगाउने अनि खोलालाई खोलाकै रूपमा बगाउने भनेर काठमाडौँ महानगरपालिकाले जुन डिसिजन लिएको छ त्यो डिसिजन निकै नै राम्रो कुरा हो। भोलिको दिन दीर्घकालीन विकास हो यो चाहिँ, किनभने त्यो ढललाई ढलको रूपमा, खोलालाई खोलैको रूपमा बगाउँदाखेरि चाहिँ जुन बर्खाको टाइममा हुन्छ त्यो बर्खाको टाइममा चाहिँ त्यहाँनिर डुबान पर्ने समस्या अनि बाढी आउने समस्या त्यो स्वाट्टै हटेर जान्छ। त्यो सँगसँगै त्यहाँका डुबान पर्ने बस्तीहरू पनि बाँच्छन्। त्यही भएको कारणले यो चाहिँ एकदम दीर्घकालीन विकास हो भने यहाँनिर हेर्न सक्नुहुन्छ। जुन मैले अघि माथि देखाएको थिएँ त्यो पानी चाहिँ यहाँनिर यसरी निकास भएको छ, यहाँनिर निकालिएको छ। त्यो ढलको पानी हो, यो सबै माथिबाट बगेर यहाँसम्म आइपुग्दो रहेछ भने त्यहाँ तल चाहिँ विष्णुमती खोलामा मिसिएको छ। अझै यहाँ मात्रै होइन, यहाँ ननिकालिकन उताबाट विष्णुमती खोलाको तिरैतिर अझै तलैसम्म लगेर निकाले भए सायद यहाँ विष्णुमतीमा जति पनि दुर्गन्ध आइरहन्छ त्यो दुर्गन्ध अझै हट्ने थियो कि भन्ने हाम्रो अनुमान हो, सोच हो। तर त्यो चाहिँ अब जुन नेपाल सरकारले जुन आयोजना निकालेको छ यो ढलहरूलाई चाहिँ खोलामा नमिसाउने, खोलामा जति पनि ढलहरू मिसिएका छन् त्यो सबै निकाल्ने, ढललाई ढलको रूपमा बगाउने, खोलालाई खोलैको रूपमा बगाउने भनेर जुन आयोजना तयार गरेको छ त्यही आयोजना अनुरूप सबैतिर काम भइदियो भने खोला चाहिँ एकदम सफा र निश्चल पानी बग्नेछ। सँगसँगै यो जुन सामाकोशी खोलामा छ, सामाकोशी खोला छ, यो सामाकोशी खोलामा पनि मेलम्ची पानी अथवा बोरिङको पानी बगाउने भनेर भनिएको छ। भोलिको दिन जुन पानी बग्छ त्यो पानी चाहिँ खाना योग्य अथवा कपडा धुने योग्य हुनेछ भनेर भनिएको छ। हेरौँ कतिको सफा कतिको राम्रो हुनेछ, भोलिको दिन कतिको यो काम सक्सेस हुनेछ भन्ने। त्योभन्दा पनि जुन यो काठमाडौँ महानगरपालिकाले काम गरेको छ त्यो चाहिँ अति नै स्वागत योग्य हो। किनभने त्यो जुन डुङ डुङ गनाइराख्ने खोला छ त्यो खोलालाई चाहिँ ढललाई ढलकै रूपमा बगाएर निकै नै यो जति पनि यहाँका बस्ने स्थानीयहरू हुनुहुन्छ, बासिन्दाहरू हुनुहुन्छ, उहाँलाई चाहिँ राम्रो त राम्रो भएको छ। सँगसँगै यहाँबाट हिँडडुल गर्ने मान्छेलाई पनि दुर्गन्धमुक्त भएको छ यहाँ यो एरिया चाहिँ। भने भोलिको दिन यहाँ सबै यो बाटोहरूको कोरिडोरहरूको निर्माण भइसकेपछि जुन 7 किलोमिटरको कोरिडोर छ यहाँ यो खोला, त्यो 7 किलोमिटरमा सबैमा कालोपत्र गरेर कोरिडोर बनाइदियो भने झन् कति राम्रो देख्ने होला नि। त्यो बिचमा यहाँनिर सफा निश्चल पानी बगाइदियो भने कति मजाको देख्ने होला, कति राम्रो देख्ने होला भन्ने कुरा छ। त्यो चाहिँ हाम्रो अब सोच अहिलेको लागि चाहिँ सोच मात्र सोचौँ, सोच्ने मात्रै काम गरौँ, भोलिको दिन काम भइसकेपछि त्यो हेर्ने काम पनि गर्नुपर्छ। अनि हामी उत्सुक छौँ, उत्सुक भएर बसिरहेछौँ त्यो दिन चाहिँ कहिले आउने र कहिलेसम्म हुने भन्ने कुरा हो। अनि यो देख्न सक्नुहुन्छ यो खोलाहरू, यो खोला जुन ढल छ यो ढललाई चाहिँ यहाँनिर निकास गरिएको छ। त्यसपछि यो निकास भइसकेपछि त्यहाँ विष्णुमतीमा मिसिन्छ त्यो पानी चाहिँ। हुन त काठमाडौँ महानगरपालिकाले अहिले गरिरहेका कामहरू जति पनि छन् निकै नै राम्रा राम्रा कामहरू छन्। त्यो एकदम जति नै तारिफ गरे पनि नठाक्ने खालका कामहरू छन्। त्यही भएको कारणले काठमाडौँ महानगरपालिका लगायतका टिमहरूलाई सबैलाई धन्यवाद दिनुपर्छ, काठमाडौँ महानगरपालिकाका बासिन्दाहरूलाई। सँगसँगै जुन बालेन शाहले नेतृत्व सम्हाले त्यो दिनदेखि काठमाडौँ महानगरपालिकालाई चाहिँ कसरी चेन्ज गर्ने, कुन तरिकाले यसको रूप चेन्ज गर्ने भनेर काम सुरु भएको थियो भने अहिले पहिलाको र अहिलेको धेरै नै आकाश पताल फरक भइसकेको छ। काठमाडौँ महानगरपालिका जुन पहिला हामी हेर्दाखेरि डुङ डुङ गनाउने काठमाडौँ महानगरपालिका थियो भने अहिले फोहोरको थुप्रो काहीँ पनि देखा पर्दैन। कुनै अब काहीँ काहीँ चाहिँ त्यहाँनिर बिहान उठाउनको लागि फोहोरहरू थुपारिन्छ भने होइन भने दिउँसो काहीँ कतै फोहोर देखा पर्दैन। त्यो चाहिँ निकै नै राम्रो कुरा हो, किनभने त्यही फोहोरले गर्दा रोगहरू लाग्नेदेखि लिएर विभिन्न किसिमका रोगहरू आइपुग्ने, विभिन्न किसिमका रोग लाग्नेदेखि लिएर त्यहाँनिर विभिन्न किसिमका समस्याहरू आइपर्ने जस्ता हुन्थ्यो। अहिले त्यो फोहोरहरू सबै काठमाडौँ महानगरपालिकाले काहीँ कतै छोडेको छैन, सबैतिर एकदम क्लिन सफा गरेर छोडेको छ। काठमाडौँ महानगरपालिकाको जुन रूप थियो पहिला आकाश पताल फरक भइसकेको छ भने जुन नर्क थियो पहिला काठमाडौँ महानगरपालिका अहिले चाहिँ स्वर्गको रूपमा चिनिन थालिसकेको छ भने ठाउँ ठाउँमा काठमाडौँ महानगरपालिकाले चाहिँ धेरै नै काम गरेको छ। जस्तै यहाँ बसपाराको पुल पनि हेर्न सक्नुहुन्छ। अहिले यहाँनिर काठमाडौँ महानगरपालिकाको नगर प्रहरी खटाइएको छ, जहाँनिर यहाँनिर पिसाब फेरेर डुङ डुङ गनाएर हैरान हुन्थ्यो भने यहाँनिर देख्न सकिन्छ। अहिले चाहिँ काठमाडौँ महानगरद्वारा प्रहरीहरू खटाइएको छ। कसैले पिसाब सिसाब फेऱ्यो भने यहाँनिर कारबाही गर्नुदेखि लिएर पिसाब नफेर्नु भनेर वार्निङदेखि लिएर धेरै कार्यहरू भइरहेका छन् भने अलिकता यो क्षेत्र सफा पनि भएको छ। कुनै समय अगाडि यहाँनिर काठमाडौँ महानगरपालिकाले चाहिँ पानीको ट्याङ्की ल्याएर पानीको फोहोराले पुरै सफा क्लिन गरेको थियो। अनि यहाँनिर चाहिँ डिटोलहरू के के हाल्नुपर्ने थियो सबै हालेको थियो भने अहिले फेरि त्यस्तै गनाउने भइसकेको थियो पछि गएर। अनि काठमाडौँ महानगरपालिकाले चाहिँ यहाँनिर नगर प्रहरी बल राखिदिएको छ, अहिले खटाएको छ। यो पिसाब कसैले फेर्छ, दिसा पिसाब कसैले गर्छ भने त्यसलाई कारवाही गर्नु भनेर खटाएको छ। यहाँनिर देख्न सकिन्छ काठमाडौँ महानगरपालिकाको प्रहरी बल यहाँ बसिराख्नु भएको छ, त्यो हेरिराख्नु भएको छ। यहाँनिर कसैले पिसाब फेरिदिन्छ, कसैले यहाँनिर दिशा गर्छ कि भनेर हेरिराख्नु भएको छ। किनभने यो क्षेत्रबाट हिँड्दाखेरि चाहिँ यस्तो गनाउँथ्यो, यस्तो गनाउँथ्यो कि अहिले अलिकता कम भएको छ। त्यसमा पिसाब फेर्नलाई, दिशा गर्नलाई रोकावट गरेको छ काठमाडौँ महानगरपालिकाले रोकेको छ भने यहाँनिर यही ठाउँमा चाहिँ आशिका तामाङ दिदीले पनि कतिचोटि आएर यहाँनिर सबै ब्यानरहरू झुन्डाएर पिसाब नफेर्नु भनेर कतिचोटि उ गरेर भिडियो कतिजनाको त भाइरलै भिडियो बनाएर जानुभएको थियो। त्यही पनि यहाँनिर चाहिँ पिसाब फेर्नलाई रोकिएको छैन, जहाँनिर देख्न सक्नुहुन्छ यस्तो अवस्था छ। अनि यहाँनिर देख्न सकिन्छ यही ठाउँ हो जहाँनिर यहाँ दिसा पिसाब फेरेमा रु 500 देखि 5000 सम्म जरिवाना तिर्नुपर्ने भनेर भनिएको छ, जरिवाना लाग्नेछ भनेर भनिएको छ। त्यही पनि यहाँनिर मान्छेहरूले चाहिँ पिसाब फेर्न चाहिँ रोक्दैन कि भने माथिपट्टि हेर्न सक्नुहुन्छ, माथि चाहिँ मान्छेहरूको भिड छ, जहाँ माथिबाट खोला हेर्ने, ठाउँ ठाउँमा निहाल्ने, त्यस्तो गर्नुहुन्छ त्यहाँ बसेर भने तलपट्टि अनि त्यही मान्छेहरू फेरि यताउति घुम्नुहुन्छ, त्यहाँ आएर तल पिसाब फेरिदिनुहुन्छ। तर यो क्षेत्रमा तपाईँहरूलाई थाहा छ यहाँनिर चारवटा टोइलेट छ के, एउटा ऊ त्यहाँ पारिपट्टि घुम्ती टोइलेट भन्ने छ, अनि त्यो सँगसँगै उतापट्टि पनि एउटा टोइलेट छ, त्यहाँ नफेरेर यहाँ आएर फेरिदिनुहुन्छ। सँगसँगै यहाँ दुईवटा पेट्रोल पम्प छ, त्यो पेट्रोल पम्पमा पनि टोइलेट फ्री छ, पैसा लाग्दैन। त्यहाँ नगइकन यहाँ आएर पिसाब फेरिदिनुहुन्छ क्या। त्यसले गर्दा यस्तो दुर्गन्धित क्षेत्र भएको छ। त्यही पनि काठमाडौँ महानगरपालिकाले चाहिँ त्यो अहिले रोकेको छ, निकै नै राम्रो कुरा हो भन्दै सँगसँगै को कोले देश तथा विदेशबाट हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई मेरो भिडियो के कस्तो लाग्छ लाइक एन्ड कमेन्ट गरिदिनु होला, अनि सल्लाह सुझाव पनि दिनु होला। अनि अलिकता मेरो चाहिँ बोलीमा अलिकता गाह्रो भइरहेको छ, त्यही भएको कारणले बोलीमा यताउति हुनसक्छ होला, त्यसको लागि माफी चाहेँ भन्दै आजको भिडियोलाई चाहिँ यहीँ टुङ्गाउन चाहेँ। भन्दै को कोले मेरो भिडियोमा जोडिनु भएको छ सबैले लाइक एन्ड कमेन्ट गरिदिनु होला भिडियोलाई, अनि सँगसँगै सक्नुहुन्छ भने भिडियोलाई सेयर पनि गरिदिनु होला, अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला च्यानललाई भन्दै आजको लागि चाहिँ यति नै। सबैको शुभ दिन रहोस्।